यो बम्सीघाट एरियाको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ र यति बेला सशस्त्र प्रहरी र उद्धारकर्मीको टिमले चाहिँ यहाँबाट चाहिँ केही समय अगाडिसम्म अथवा पानी नपर्ने बेलासम्म यो चाहिँ सडक हो। दर्शकवृन्द, यो सडक थियो। यहाँ चाहिँ सानसानो केटाकेटीहरू हुनुहुन्छ जो चाहिँ अघि नैदेखि कति बेला उद्धार गर्नुहुन्छ भनेर रोइ कराई गरेर बसिराख्नु भएको थियो।
उद्धारको लागि बोट तयार भइसकेको छ। अब चाहिँ उहाँहरू उद्धार गर्नको लागि जाँदै हुनुहुन्छ। यहाँ चाहिँ कति व्यक्तिहरू चाहिँ जो घर डुबानमा भइसकेपछि कौसी कौसीमा गएर आफ्नो ज्यान बचाएर उहाँहरू चाहिँ बसिरहनु भएको छ। अब उहाँहरू जो कौसीमा बसेर यतिखेर घर डुबिसकेपछि कौसीमा गएर बसिरहनु भएको व्यक्तिहरूलाई चाहिँ सशस्त्र प्रहरी, नेपाल सेना लगायतका यहाँका उद्धार टोलीहरू मिलेर चाहिँ यो जुन जो डुङ्गा छ यसलाई लिएर चाहिँ उहाँहरू उद्धारको लागि जान लाग्नु भएको दृश्य तपाईँहरूलाई हामीले यतिखेर देखाइरहेका छौँ। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। यहाँ चाहिँ घरहरू निकै पुरै डुबेको अवस्था छ। यहाँ चाहिँ एकदम घरहरू डुबेको अवस्था छ। यहाँ चाहिँ आवत जावतमा एकदम दैनिकी व्यक्तिहरूको चाहिँ कष्टकर रहिरहेको यो अवस्था तपाईँहरूलाई पनि देखाउन गइरहेका छौँ भने तपाईँहरू पनि यदि खोलाको आसपासमा हुनुहुन्छ भने सुरक्षित तरिकाले बस्नुहोला। निकै खोला बढेर धेरै व्यक्तिहरूको डुबान डुबेर घरबारविहीन भएको व्यक्तिहरू कति घरबारविहीन भइरहनु भएको छ। तपाईँहरू पनि त्यो अवस्था नगुजरानुहोला भन्दै तपाईँहरूलाई यो भिडियो हामी यहाँबाट देखाइरहेका छौँ। यो चाहिँ टेकुको पछाडिपट्टिको खोला हो। देख्न सक्नुहुन्छ तपाईँहरूले यो घरहरू डुबेको छ भने यहाँ चाहिँ घरको कौसीमा मान्छे हो त्यो पर यहाँ जुन रुखले छेकिएको छ त्यहाँ चाहिँ मान्छेहरू कौसीमा चाहिँ बसिरहनु भएको छ। छत छतबाट मान्छेले हेरिरहनु भएको छ।
अस्ति नै पनि डुबेको थियो कि यसपटक मात्र डुब्यो?
अस्ति नै भयो, यो त पाँचचोटि भयो डुबेको।
पाँचचोटि यहाँ त्यो त डुबे डुबै हुन्छ यहाँ त है।
त्यो
छचोटि होइन,
त्यही त।
पाँचचोटि हो,
ए पाँचचोटि,
अनि हरेक पटक यहाँ डुबिरहेछ है।
पाँचचोटि यसो त।
अब यसलाई व्यवस्थापन गर्नलाई केही गरिएको छैन?
अब यो कुन संविधानले यहाँ मान्छे राखेको हो, त्यही संविधानले नै एउटा बस्ने व्यवस्था दिनुपर्ने थियो होइन? किन नगरेर दिएको हो त्यो चाहिँ थाहा भएन।
वर्षा आयो कि डर हुन्छ है तपाईँलाई पानी पऱ्यो कि?
अब हुने नै भयो नि, यता खोलाभित्र बसोबास भयो, बाहिर भए हुन्थ्यो होइन? अब सिमाना वारिपारीको भित्र बसेको यो त नदीलाई नै अन्याय गरेको हो।
यो बङ्सीघाट क्षेत्रमा कति घर परिवारहरू छन् सधैँ यसरी पानीमा डुब्ने?
भित्र बस्नु होला नि, कति 100-150 त होला। म बसेकै भयो 10-15 वर्ष जति भयो होला कोठामा बस्छु म पनि।
यो 15 वर्ष यहाँ बस्दाखेरि कतिचोटि चाहिँ यस्तो कतिचोटि चाहिँ यसरी बस्नु पर्यो?
त्यो एउटा घरमा बसेको 10 वर्ष भयो। सधैँभरि एक वर्ष एकचोटि मात्र आउँथ्यो, यसपालि चाहिँ पाँचचोटि आयो।
वर्षको एकचोटि आउँछ। अब यसपालि त पाँचचोटि भयो।
चोटिसम्म भइसक्यो है।
पाँचचोटि।
तपाईँको नि घरमा पानी छिरेको हो?
यही हो मेरो घर।
ए, राति कति बजीतिर पानी छिरेको थियो नि?
राति छिरेको छैन, बिहान मात्रै।
ए, बिहान कति बजीतिर?
यसो हेर 7 बजेतिर।
ए, सामान के के बिग्रिया छ तपाईँको?
खोइ अब खोलेर हेर्नुपर्छ, हेरेको छैन।
ए, तपाईँहरू यो घरमा बस्नुहुन्न?
बस्छ।
ए,
अघि निस्किने बेलामा तालचा बन्द गरे के,
कसरी थाहा पाउनुभयो पानी छिर्यो भनेर? राति सुतिरहनु भएको थियो होला बिहान?
राति त सुत्नु पाएको छ।
ए, बिहानतिर चाहिँ थाहा पाउनुभयो।
बिहान मात्र थाहा भयो।
ए,
क्यामेराम्यान।
अब पानी त धेरै घट्यो नि, धेरै घट्यो पानी। कति तल जान लागि माथि जान ला?
दुईजना उ भयो कि एक एकजना क्रस गरेर पाउनु पर्थ्यो त्यो भाइ र दाइ। दुईजना उस्तै उस्तै बस्यो।
त्यो
म बनाउनु गयो भने नि त।
दिनुहुन्न अनि।
ए रवि, त्यो पेडलवाला भएन राम्रो, यता आइज आइज।
हुन्छ हुन्छ,
त्यो अगाडि बमजन दाइ बस्यो भने त्यो भाइलाई,
बन्धन दाइ अगाडि बस्नु न उता।
त्यो आर्मीको भाइलाई चाहिँ।
दर्शकवृन्द, यो बम्सीघाट एरियाको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ र यति बेला सशस्त्र प्रहरी र उद्धारकर्मीको टिमले चाहिँ ठुलो यो व्यक्तित्वहरूलाई चाहिँ यसरी उद्धार गरिराख्नु भएको छ। धेरैजना मानिसहरू चाहिँ यसरी झोला नै बोकेर उद्धारकर्मीसँग आउनको लागि बाध्य हुनुभएको छ र पक्कै पनि तपाईँहरू सबैलाई थाहा छ, 72 घन्टाभन्दा लामो समय परेको यो पानीको कारणले गर्दा काठमाडौँ पूर्ण रूपमा डुबानमा परिसकेको अवस्था रहेको छ र यति बेला हामी बम्सीघाट एरियामा छौँ र बम्सीघाट लगायतका धेरै ठाउँहरू चाहिँ यति बेला बाढीको कारणले गर्दा पूर्ण रूपमा डुबानमा परिसकेको छ भने यहाँ पनि तपाईँले देख्न सक्नुहुनेछ एक तलाभन्दा बढी चाहिँ यो घरहरू पूर्ण रूपमा डुबानमा परिसकेको छ र यसरी सशस्त्र प्रहरी र उद्धारकर्मी टिमले चाहिँ आफ्नो ज्यान जोखिममा राखेर यसरी मानिसहरूको उद्धार गरिराख्नु भएको छ। पक्कै पनि हामी उहाँहरूलाई सल्युट गर्न चाहन्छौँ। आफ्नो ज्यान धरापमा राखेर यसरी उद्धार गर्नु यो कुनै चान्चुने कुरा होइन र एकदमै ठुलो रहेको छ बाढी। तपाईँले देख्न सक्नुहुनेछ उहाँहरूले आफूले बलले भ्याएसम्म धेरै व्यक्तिहरूलाई चाहिँ उद्धार गर्नको लागि चाहिँ एकदमै तत्पर हुनुहुन्छ र उता पारिपट्टि देख्न सक्नुहुनेछ घरको छतभरि मानिसहरू चाहिँ उद्धार गर्ने टोली कहिले आउँछ भनेर कुरेर बसिराख्नु भएको छ र बोर्ड अलिकति सानो भएको कारणले गर्दाखेरि उहाँहरू चाहिँ थोरै थोरै रूपमा चाहिँ आउनुपर्ने हुन्छ। यो जुन ठाउँबाट बोर्ड आइरहेको छ यहाँबाट चाहिँ केही समय अगाडिसम्म अथवा पानी नपर्ने बेलासम्म यो चाहिँ सडक हो। दर्शकवृन्द, यो सडक थियो र यो सडकबाट नै यति बेला पानी बगिराखेको छ र यसरी यो घरहरू पूर्ण रूपमा डुबाइसकेको छ र अझै पनि निरन्तर रूपमा पानी परिरहेको छ। पानी परिरहेकै कारणले गर्दाखेरि उद्धारकर्मी टिम पनि एकदमै जाजरुक रूपमा चाहिँ लागिराख्नु भएको छ र यसरी मानिसहरूलाई चाहिँ उद्धार गरिराख्नु भएको छ। देख्न सक्नुहुनेछ सानसाना केटाकेटीहरू हुनुहुन्छ, वृद्ध भएका बुवा आमाहरू हुनुहुन्छ, उहाँहरूको उद्धारको लागि चाहिँ उहाँहरू ज्यान दिएर खटिराख्नु भएको दृश्य हामी तपाईँलाई माथिबाट देखाइरहेका छौँ। पक्कै पनि 72 घन्टाभन्दा लामो समयसम्म पानी परिसकेको छ, धेरै व्यक्तित्वहरूले ज्यान गुमाइसक्नु भएको छ, धेरैको घरबार विहीन भइसकेको छ। एकदमै भावविह्वल दृश्य छ दर्शकवृन्द, अगाडि देख्न सक्नुहुनेछ।
छतबाट आफूलाई उद्धार गरिदिनुहोस् भनेर निहुराउन गरिरहेको हामी तपाईँलाई देखाइरहेका छौँ। यद्यपि नेपाल टोलीले चाहिँ यतिखेर यो क्षेत्रमा चाहिँ उद्धार कार्यलाई तीव्र बनाएको छ।
यति बेला उहाँहरूलाई उद्धारको लागि चाहिँ जाँदै हुनुहुन्छ। पक्कै पनि उहाँहरूको कामलाई चाहिँ हामीले सल्युट गर्नुपर्छ। यसरी आफ्नो ज्यानलाई नै जोखिममा राखेर उहाँहरूले जुन काम गरिराख्नु भएको छ, पक्कै पनि हामी उहाँहरूलाई चार तोपको सलाम ठोक्छौँ। ओ ओ ओ ओ ओ ओ र अहिले उहाँ, ओहो, यहाँ त पानी पर्यो यार, यो छाताले नै क्रस हुने के झन् भयो।
के भयो छिटो
मान्छे लिएर आएपछि कस्तो भएको त है, मा कसम यार। हेर त उहाँ तल तल हेर त मान्छे कम छ भने के।
अझै आउँछ, अझै आउँछ, हामी पनि।
ओके दर्शकवृन्द, यति बेला सशस्त्र प्रहरीको यो टिमले चाहिँ केही मानिसहरूलाई उद्धार गरेर ल्याइसक्नु भएको छ र यहाँ चाहिँ सानसानो केटाकेटीहरू हुनुहुन्छ जो चाहिँ अघि नैदेखि कति बेला उद्धार गर्नुहुन्छ भनेर रोइ कराई गरेर बसिराख्नु भएको थियो। ती व्यक्तिहरूलाई चाहिँ यति बेला उहाँहरूको टिमले चाहिँ यो उद्धार गरेर ल्याउनु भएको छ। तपाईँले देख्न सक्नुहुनेछ। यति बेला चाहिँ धेरैजना हुनुहुन्छ जसले चाहिँ कति बेला हामीलाई उद्धार गर्नुहुन्छ भनेर कुरेर बसिराख्नु भएको छ। साँच्चै दर्शकवृन्द, यति बेला एकदमै भावविह्वल यो दृश्य चाहिँ रहेको छ। पूर्ण रूपमा बागमती खोला बौलाएर आइसके पश्चात चाहिँ यति बेला सडक सडक यो खोलाहरू चाहिँ हिँडिरहेको छ र घरहरू पूर्ण रूपमा डुबानमा परेको दृश्य चाहिँ रहेको छ। धेरै ठाउँमा चाहिँ जनधनको पनि क्षति भएको छ भने धेरै ठाउँमा चाहिँ मानिसहरूले पनि मृत्यु वहन गर्नु परेको समाचारहरू पनि हामी सुनिरहेका छौँ। पक्कै पनि तपाईँहरूले यो भिडियो जहाँबाट हेर्दै हुनुहुन्छ आफ्नो चाहिँ सुरक्षा गर्नुहोला, आफू पनि सुरक्षित भएर रहनको लागि चाहिँ एकदमै धेरै अनुरोध गर्न चाहन्छौँ।